We now and Wellness Spa Bhaktapur officially open. So actually ताली बजाएर
यसले पर्यटन क्षेत्र र रोजगारी क्षेत्र, होटल सञ्चालन हुने बित्तिकै यहाँ रोजगारी पनि सिर्जना हुन्छ, यहाँ थुप्रै काम गर्ने अवसर पनि प्राप्त हुन्छ। त्यसैले उहाँको यो कार्य निजी भए पनि यसले आन्तरिक राजस्व वृद्धिमा, रोजगारी सिर्जनामा, बाह्य लगानीलाई प्रोत्साहित गर्ने कुरामा उहाँको महत्त्वपूर्ण भूमिका र योगदान रहेको कुरा पनि म यस अवसरमा चर्चा गर्न चाहन्छु। र यस्तै नेपालका अरू क्षेत्रहरूमा पनि उहाँको व्यावसायिकता वृद्धि हुँदै जाओस्, उहाँले सफलता प्राप्त गर्दै एउटा सफल, अझ उन्नत र सफल व्यवसायको रूपमा आफूलाई स्थापित गर्दै जाउँ। म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भने कि यो पर्यटकीय गन्तव्य हो। भक्तपुर जिल्ला एउटा सांस्कृतिक जिल्लाको रूपमा, नगरको रूपमा पनि स्थापित छ। यसले थप यसको योगदान रहनेछ। सांस्कृतिक नगरमा यसले अझ झन् एउटा गहनाको रूपमा एउटा झन्डै 100 करोडको आसपासमा उहाँले लगानी गर्नुभएको छ। 22-24 रोपनी क्षेत्रफलमा फैलिएको यो रिसोर्ट यसले अझ आकर्षित गर्नेछ पर्यटकहरूलाई। पर्यटकको गन्तव्यको रूपमा, हबको रूपमा यसले विकास गर्नेछ। अझ यसले आफूलाई आफ्नो स्तर वृद्धि गर्दै जानेछ, सफलता हासिल गर्दै जानेछ, रोजगार वृद्धि हुँदै जानेछ, आन्तरिक राजस्व वृद्धिमा पनि यसले योगदान पुर्याउनेछ। र यो अवसरमा मित्र राष्ट्रका महानुभावहरू, हाम्रो हिजो मात्रै तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। नेपालको उद्योग क्षेत्र, पर्यटन, ऊर्जा, कृषि लगायत सरकारको प्राथमिकीकरण गरेका क्षेत्रहरूमा मित्र राष्ट्रका लगानीहरूलाई हामी भित्र्याउन चाहन्छौँ। आजको उद्योग क्षेत्र नेपालको आन्तरिक स्रोत र साधनको अधिकतम उपयोग गर्न सक्यौँ, हाम्रो व्यापार घाटा न्यूनीकरण हुँदै जान्छ। आजको असन्तुलन रहेको व्यापार घाटा न्यूनीकरणका लागि पनि हाम्रो आन्तरिक स्रोत साधन, यसको उपयोगिता, त्यसलाई हामीले उपभोग गर्ने कुरा नै आजको सरकारको प्राथमिकतामा छ। यसैले उद्योगजन्य क्षेत्र, खानी खनिजजन्य क्षेत्र, उद्यमशीलता, लघु साना मझौला उद्यमको विकास आजको आवश्यकता हो। यसै गरिकन कृषि उपजका क्षेत्रहरूलाई पनि हामीले आज थुप्रै खाद्यान्न वस्तुहरू आयात गरिरहेका छौँ। त्यसलाई नेपालमै हामीले उत्पादन गरौँ, उत्पादनका क्षेत्रहरूको पहिचान गरौँ र उत्पादनको आधारमा अनुदान, राज्यको सहुलियत, त्यो नीति अहिले सरकारको प्राथमिकतामा छ। यसैले उत्पादनशीलतामा सरकारको जोड छ। ऊर्जा क्षेत्र आज पनि हाम्रो अत्यन्त सम्भावना रहेको जल सम्पदाको अपार धनी देश, ऊर्जाको विकास हाम्रो मुलुकको समृद्धिको एउटा आधार हो। त्यसमा पनि सरकारको प्राथमिकता छ। हिजो मात्रै लगानीका क्षेत्रहरूको पहिचान गर्दाखेरि त्यसमा पनि ज्यादै उत्साह देखा परेको छ। र यसै गरी पर्यटनको गन्तव्य, धार्मिक, सांस्कृतिक, पुरातात्विक सम्पदाहरू, त्यसको संरक्षण, त्यसको सम्वर्धन, ती गन्तव्यहरूमा हामीले मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूलाई नेपालको पर्यटनको गन्तव्य हो भन्ने खालको सूचना सम्प्रेषण गर्न सक्यौँ, आकर्षणको गन्तव्य बनाउन सक्यौँ। त्यसले पनि नेपालको रेभेन्यू, नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्नेछ। यी यस्तै कार्यमा हाम्रा उद्यमीहरूलाई फेरि लगानी विस्तार गर्न, लगानीको वातावरण सिर्जना भएको छ। राज्यले थुप्रै नीतिगत रूपमा पनि सहुलियत गरेको छ। हाम्रा ऐन कानुनहरूलाई हामीले परिमार्जित गरेका छौँ र यहाँहरूलाई जे जे कुराका अप्ठ्याराहरू थिए ती अप्ठ्याराहरू फुकाउँदै सरकारले दिने सहुलियत, सरकारले उद्योग चलाएर बस्दैन, उद्योग उद्यमीहरूले गर्ने हो, आन्तरिक लगानीकर्ता, बाह्य लगानीकर्ता, यहाँहरूका लगानीहरूलाई सुनिश्चितता गर्ने, त्यो लगानीबाट मुनाफा आर्जन गर्ने, मुनाफा यहाँहरू पनि लानुहोस्, राज्यलाई पनि रेभेन्यू दिनुहोस्, हाम्रो यही आग्रह छ। र यसले रोजगारी सिर्जना गर्छ। हामीले चाहेको समृद्धिको आकाङ्क्षा धेरै पर छैन। हाम्रा प्रयासबाट, हाम्रा पहलकदमीबाट हामीले राष्ट्रिय पुँजी निर्माण गर्न सक्यौँ, उद्यमशीलता र रोजगारी सिर्जना गर्न सक्यौँ भने सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा पुरा हुन सक्छ। यसैले समृद्ध नेपालको आकाङ्क्षा पुरा गर्ने अभियानमा सरकार उद्यमीहरूको साथमा छ, लगानीकर्ताहरूको साथमा रहेको कुरालाई म फेरि एकपटक जोड दिँदै नयाँ नयाँ लगानीकर्ता एउटा आफ्नो दक्ष जनशक्ति, आफ्नो त्यो क्षमता प्रदर्शन गरेर आउनुभएका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू लगानी गर्नुहोस्, तपाईँहरूका विवेकहरू, क्षमताहरू, सिपहरू, अनुभवहरू, अनुभूतिहरू तपाईँहरू प्रयोग गर्नुहोस्। तपाईँहरूको साथमा सरकार रहेको कुरालाई म एकपटक जोड दिँदै मलाई निमन्त्रणा गर्नुभयो, न्यानो आतिथ्यता दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो।
Nepal offers majestic scenic views along with its heritage and religious sites, is a testament to the trust and confidence they have placed in us and in our country, Nepal. Together, we are not just inaugurating a hotel, we are embarking on a journey to redefine hospitality. Looking forward, this destination has also widely been appreciated as a potential wedding destination for conferences and for events. So we have already decided to double the capacity of the existing rooms we have. Before we conclude, I want to express my sincere gratitude to everyone who has played a part in bringing this project to reality. Firstly, a big thank you to my father and my entire family for their vision and dedication towards this project. I also extend my thanks to the team at Fortune Hotels for their partnership and unwavering support through the last 4 years. A special mention to the entire Hiltech group, some of them are here, some of them are behind the scenes, for their years of commitment and perseverance. Most importantly, I would especially like to thank Honorable Mr. Bhandari Ji, who has taken his valuable time in being here with us today, and that too on a very short notice. We appreciate your time and look forward to your support in the future as well. Lastly, thank you to all our guests and esteemed press for gracing us today with your presence. We look forward to welcoming you to our hotel, where every guest is not just a visitor, but a cherished family member. Thank you.
So much for being here. व्यस्त समयमा पनि हामीलाई समय दिनु।